भयो।
अँ
हजुरले चार्ज गर्ने यहाँबाट हो।
अँ
अनि गएर चाहिँ हजुरले चाहिँ जस्तो इन्जिन चलाइराख्नुपर्छ होइन, अनि हजुरले ल्यापटप या फिर केही चार्ज गर्नु पऱ्यो।
अँ
सुस्त सुस्त
खतरा यार।
पख्नु अब एकैछिन यसो सकियो।
कति टाइम लाग्छ
यसो हेर्दा अनि फर्किआउनु। पुरै खोला
अनुभव चाहिँ कस्तो भयो?
एकदम राम्रो भयो। म यहाँ इन्टरभ्यू लिँदैछु कि।
पेट्रोल चाहिँ हालेको छैन अझै।
ए पेट्रोल हाले छैन अहिले?
पेट्रोल खासगरी
यो के के का हुन्छ बटन चाहिँ?
कुन चाहिँ यो स्विचहरू उसहरू हजुरको यो चाहिँ इन्जिन अन अफ हो होइन।
अँ अँ
माथि गऱ्यो भने चाहिँ इन्जिन कट अफ हुन्छ होइन, तल गऱ्यो भनेपछि इन्जिन अन हुनसक्छ होइन।
अँ अँ
अनि यो चाहिँ हेडलाइटको लागि हो, लाइटको लागि हो।
लाइट, अँ
यो चाहिँ इन्डिकेटरको लागि हुन्छ।
Side light.
अनि त्यसपछि यो चाहिँ हजुरको बिचमा ड्राइभ, पछाडि रिभर्स, अगाडि न्युट्रल।
अँ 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 अँ
अनि यो हर्न भयो, यो ह्यान्ड ब्रेक भयो। हजुरले चार्ज गर्ने यहाँबाट हो।
अँ
अनि गएर चाहिँ हजुरले चाहिँ जस्तो इन्जिन चलाइराख्नुपर्छ होइन, अनि हजुरले ल्यापटप या फिर केही चार्ज गर्नु परेपछि यहाँ छ प्लग पोइन्ट हुन्छ होइन।
अँ अँ
भनेपछि गएर चाहिँ चार्ज गर्दाखेरि पनि दिन्छ यसमा होइन।
अँ
यहाँभित्र चाहिँ यसको सबै इलेक्ट्रोनिक हुन्छ नि, यहाँ चाहिँ मेन ब्रेन बक्स भनौँ यहाँ हुन्छ होइन।
अँ अँ
अनि पछाडि चाहिँ चार्ज गर्दाखेरि यहाँ पछाडि हेर्नुपर्छ होइन।
अँ
अनि पछि चाहिँ यहाँ बजेट मिल्छ भनेपछि होइन, यहाँ ट्याब्लेट लगाएर चाहिँ हजुरको स्पिडहरू यस्ता यस्ता कुराहरू हेर्न मिल्ने खालको सिस्टम हुन्छ। अनि यहाँ पछि क्लोज हुन्छ, यो क्लोज हुन्छ।
ए
मैले एल्युमिनियमहरू लिएर राखेको छु, यो क्लोज हुन्छ, भित्र देखिँदैन। अनि चाहिँ यो चिजहरू जति पनि यो भित्रभित्र छ नि, त्यो पछि फिनिसिङ हुँदाखेरि यस्तो थियो र भन्ने हुन्छ।
ल ल।
कार छ, कार छ।
चान्स किन लिने र होइन, त्यही भएर चाहिँ लिँदैछु।
हो, यो चाहिँ त सरकारले दिनु पऱ्यो नि त होइन, नम्बर प्लेट यताउता दियो भने मात्रै सम्भव भयो होइन र?
सरकारले नम्बर प्लेट दियो भने पनि त हुन्छ आधिकारिक हिसाबले नेपाल।
त्यसको फेरि सेक्युरिटीहरू सबै कुरा अब टेस्ट गर्ने नेपालमा छैन होला फेरि।
नेपालमा त्यो संयन्त्र छैन।
त्यही त।
लगभग यो चाहिँ 40-45को स्पिड हो होइन। 40-45को स्पिडमा त्यस्तो एकदम हुन्छ नि ठुलै दुर्घटना हुन्छ भन्ने त्यस्तो हुँदैन कि, किनकि अब पोटेन्सियलै हुन्न त्यसको त्यति होइन। अनि पछि त्यस कारणले चाहिँ त्यस्तो एकदम हेभी ड्युटी त्यो गर्नु आवश्यक छैन यसलाई होइन। यो जस्ट एउटा प्रोटोटाइप भनौँ, यो सुरुवात हो कि यो। अब यसलाई चाहिँ नि जस्तो म जस्तै मान्छेहरू अरू पनि छन् के अरे होइन, यिनीहरूले चाहिँ गराउन खोज्दाखेरि नि गराएर भएपछि चलाउन पाइन्न, अनि किन गराउने भन्ने हुन्छ कि।
यो हात साथ यताउता भएको यही बनाउँदै हो हो
अनि काट्छ के के हो, कुनै औँला छैन नकाटेको, काट्छ।
है, सबै औँला काटिसक्यो है।
मेकानिकलमा कामै त्यस्तै, मेकानिकलको चाहिँ त्यस्तै हो।
के भन्नुहुन्छ मम्मीले? यो ए दिनभरि आफूमा सिलाइ कटाइमा जाने मम्मी चाहिँ यहाँ बेलुका आउँदाखेरि घन्द्राङ गुन्द्रुङ खतरा कुर्तु पार्न पऱ्यो, ठोक्न पऱ्यो, यहीँ होला फेरि ठ्याङ ठुङ पार्ने नि होइन।
अब त्यही हो,
के भन्नुहुन्छ मम्मीले? ए छोडिदियो भन्नुहुन्छ कि ल गर गर तेरो हो?
अलि झ्याउ त हुन्छ, झ्याउ त हुन्छ नहुने होइन। अब घर आउने बित्तिकै दिनभरि काम गऱ्यो अनि साँझ आएपछि
हो। जस्तो अब यो ठुल्ठुलो उहरू त वेल्डिङका लागि त तपाईँले यहीँ गर्नुहुन्छ कि लानुहुन्छ?
होइन। वेल्डिङको लागि चाहिँ यो गाडी बनाएको यो सबै वर्कसपहरू हाम्रो उस गौतम इन्जिनियरिङको हरि अङ्कलले चाहिँ हेल्प गर्नुभएको छ, ठाउँ दिनुभएको छ उहाँ वर्कसपहरू सब त्यहाँ जे नि गर्न पाइन्छ।
ए ए
यो म सानैदेखिबाट गइरहेको थिएँ कि 4-5मा पढ्दादेखिबाट म चिनिराखेको अङ्कललाई गइरहेको छु।
ए
अनि पछि बनाउने त्यहाँ सबै पहिला पहिला पनि बनाउँथेँ यस्ता यस्ता चिजहरू भइरहेको छ, त्यहाँ पाइन्छ मजाले समस्या छैन। वेल्डिङहरू गाडी अब यहाँ राख्ने कुरो हुँदैन, सबै कुराहरू उता वर्कसपहरू छ।
साथीहरूले त थाहा पायो होला नि त यहीँ बसेर चाहिँ अङ्कुशले यस्तो गरेछ भनेर के भन्छ अन्त?
टाइम हुन्न उनीहरूलाई, किनकि अब बाहिर गएपछि अब कमाउन पर्यो, नत्र बाँच्न गाह्रो होइन। साथीहरू छन् त्यही छ, धेरै जसो बाहिरै गर्छ। यतातिर भएको साथीहरू पनि काम गर्छन् यो उस कम्पनीहरूमा जबहरू गरिरहेको। म पनि जबको लागि त सोचेको थिएँ कि केही उसमा, त्यही पनि सुरुमा आफ्नो ड्रिम फलो गरौँ होइन। अनि पछि ड्रिमलाई चाहिँ नि जब बनाएको कि लगभग लगभग एक हिसाबले, तर अहिले पेड त छैन। त्यही पनि
अरू के के बनाउनुहुन्छ, बनाउनु भएको छ तपाईँले?
म त सानैदेखि बनाउँथेँ लगभग। हजुरको एन्टी बम्बर भन्ने थियो होइन, अहिले त लगभग लगभग डिसमेन्टल भइसकेको छ सबै चिजहरू।
ए
हामीसँग अब प्रत्येक आइटम छुट्टा छुट्टै प्रोजेक्टको लागि नि किन्ने अनि त्यसलाई स्टोर गर्ने त्यस्तो हुँदैन, सकिँदैन, त्यो पोसिबलै छैन। जस्तो यो छ नि, यो सिएनसी बनाएको थियो मैले, उतापट्टि छ, त्यही सिएनसीको यो जेड एक्सिस हो।
ए ए
यो जेड एक्सिस यो निकालेर अब मैले स्लाइडर बनाइरहेको छु।
ए
अब त्यो सिएनसी अब त्यो त्यत्तिकै छ, अब त्यसको पार्ट्सलाई मैले युज गरेर अरू केही बनाउँछु, त्यस्तै अनुसारले म लगभग 4-3तिर चाहिँ मैले बनाउँथेँ कि त्यति बेलादेखिबाट बनाउँदै आएको थिएँ।
ए 2003 4?
नै म 4-5मा पढ्दाखेरि
ए तपाईँ 4 5 मा पढ्दा।
त्यतिखेरदेखिबाट मैले बनाइरहेको छु। यस्ता यस्ता चिजहरू बनाउँछु अनि एउटा बनायो फेरि अर्को निकाल्यो, फेरि त्यही सामानहरू
सामान चाहिँ के गरेर अडाउनु भएको? पुरै चुम्बकहरूले हो?
म्याग्नेटिक सबै।
ए
मलाई चाहिँ यस्तो डिस्प्लेमा राख्न मन लाग्छ कि जस्तो हुन्छ नि। अनि यो बक्समा राख्यो भनेपछि एउटा सामानले अर्को सामानलाई भाँच्छ कि, त्यो भएर पनि ठिक लाग्दैन।
ए
जस्तो जस्तो मलाई एउटा आरी मैले राख्नु पऱ्यो भनेपछि नि ह्यामरसँग जुत्दाखेरि त्यसको तिथहरू जान्छ कि त्यो बक्सभित्र राख्दाखेरि, त्यही भएर मलाई त्यस्तै राख्न मन लाग्छ नि।
ए अँ
त्यो टुल्सहरू सबै त्यसरी चाहिँ राख्छु। टुल्स सम्हालेर राख्यो भनेपछि टाइममा काम लाग्छ कि, नत्र त बिग्रिहाल्छ है।
अँ।
भयो भयो, ठोक्किन्छ होला अब। भयो भयो।
अहिले लाइट साइट छैन होइन अहिले?
लाइट चाहिँ लगाएको थियो।